पछिल्लो 24 घण्टामा 4369 जनामा कोरोना संक्रमण, 109 जनाको मृत्यु। थप निषेधाज्ञाबारे के भन्छन् ललितपुरका प्रजिअ? एसई र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्न सिफारिस। अलिकति ज्वरो आएको छ, के गर्ने होला भनेर छोरीले फोनमा कुरा गरेको केही समयपछि यस्तो। अमेरिकामा भयानक विमान दुर्घटना, विमानमा सवार सबैको मृत्यु। नायिका करिश्मा मानन्धरद्वारा प्राविधिकलाई सहयोग। निषेधाज्ञा उल्लङ्घन गर्ने 580 सवारी साधन नियन्त्रणमा। प्रधानमन्त्री ओली विरुद्ध शेरबहादुर देउबा आक्रामक, आवश्यक परे सङ्घर्ष नै गर्ने। भीम रावलले भने एमसीसीलाई बजेट छुट्याउनु राष्ट्रघाती र लम्पसारवादी कुकार्य हो। यस्तो छ आज तरकारी र फलफुलको बजार भाउ। आज नेपाली बजारमा सुनको मूल्य कति छ? नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि उपस्थित भइसकेका छौँ। दर्शकबिन, आज भने हामीले यहाँहरूमाझ आजका प्रमुख खबरहरू लिएर पुनः पनि उपस्थित भइसकेका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब सुरु गरौँ समाचार विस्तारमा। समाचार सुरु गरौँ कोरोनाको प्रसङ्गबाट। पछिल्लो 24 घण्टामा 4369 जनामा कोरोना संक्रमण, 109 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 4369 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार 10,986 जनामा PCR परीक्षण गर्दा 3,702 र 1,784 एन्टिजेन परीक्षण गर्दा 667 जना गरी 4,369 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 1,093 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 804, ललितपुरमा 176 र भक्तपुरमा 113 जनामा संक्रमण पुष्टि भएको छ। देशभर 1,08,897 जना संक्रमित रहेका छन्। तीमध्ये 7,563 जना संस्थागत र 1,01,334 जना होम आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा देशभर 109 जना संक्रमितको मृत्यु भएको छ। आज 6,205 जना संक्रमित निको भएका छन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। थप निषेधाज्ञाबारे के भन्छन् ललितपुरका प्रजिअ? एक महिना लामो निषेधाज्ञापछि संक्रमणमा केही कमी आएको देखिन्छ, त्यसो भए के निषेधाज्ञा खुकुलो होला त? कोभिड-19 महामारी नियन्त्रणका लागि सरकारले 16 वैशाखमा काठमाडौँ, ललितपुर र भक्तपुर लगायतका जिल्लामा निषेधाज्ञा जारी गर्यो। त्यस दिन देशभर 13,560 जनाको स्वाब परीक्षण गरिएको थियो, जसमा 4,928 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। ठिक एक महिनापछि हिजो 15 जेठमा 14,752 जनाको स्वाब परीक्षण गरियो, जसमध्ये 4,487 जनामा कोरोना देखिएको थियो। एक महिना लामो निषेधाज्ञापछि संक्रमण केही कमी आएको देखिन्छ, त्यसो भए के निषेधाज्ञा खुकुलो होला त? ललितपुरका प्रमुख जिल्ला अधिकारी दुन्दी प्रसाद निरौला भने साताको संक्रमण दर हेरेपछि मात्र केही निर्णय लिन सकिने बताएका छन्। निरौलासँग हिमाल खबरले गरेको संक्षिप्त संवाद। काठमाडौँ उपत्यकामा निषेधाज्ञा भएको एक महिना पुरा भएको छ। कोभिड-19 संक्रमणको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामीले 16 वैशाखमा निषेधाज्ञा सुरु गर्नु अघि अवस्था निकै जटिल थियो। खास गरी अस्पतालका शय्या र अक्सिजन व्यवस्थापनको चुनौती थियो। बिरामी र बिरामीका आफन्तहरूबाट धेरै गुनासा आएका थिए। साँच्चै भन्दा हामीले सुत्ने फुर्सद पनि थिएन। अहिले त्यो तहको दबाब रहेको छैन। के संक्रमण दर घट्दै गएको निष्कर्षमा पुग्नु भएको हो त? केही हदसम्म सहज भएको देखिन्छ। अक्सिजन र शय्याको समस्या पहिला जस्तो छैन, तर तथ्याङ्क हेर्दा उल्लेख्य रूपमा संक्रमण घटेको छैन। एक हिसाबले यो पर्ख र हेर भनेको अवस्था हो। एक महिना लामो निषेधाज्ञाले जनजीवनमा ठूलो असर परेको छ। यो विषयमा प्रशासनको ध्यान नगएकै हो त? वैशाख पहिलो र दोस्रो सातामा हामी कुन अवस्थामा थियौँ सबैलाई थाहा छ। निषेधाज्ञाको मुख्य उद्देश्य कोभिड-19 को चेन ब्रेक गर्नु हो। जनजीवन सकेसम्म छिटो सहज बनाउनुपर्छ, तर कोरोना महामारीबाट हामी सबै जोगिन आवश्यक छ। कोभिड-19 पूर्ण रूपमा नियन्त्रण आउन त समय लाग्ला नि। कम्तीमा अस्पतालका शय्याहरू खाली हुनु पर्यो, संक्रमण दर न्यून त हुनु पर्यो नि। त्यसो भए 20 जेठपछि पनि काठमाडौँ निषेधाज्ञा खुकुलो हुँदैन? खुकुलो भन्दा पनि हामी वैज्ञानिक बनाउने पक्षमा छौँ। पहिले त यो साताको संक्रमणको अवस्था समीक्षा गर्छौँ अनि तीन जिल्लाका प्रमुख जिल्ला अधिकारी बसेर आवश्यक निर्णय गर्छौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। एसई र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्न सिफारिस। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई र कक्षा 12 को परीक्षा वैकल्पिक विधिबाट गर्न सिफारिस गरेको छ। कोरोना भाइरसको संक्रमण कम नभएकाले वैकल्पिक विधि मार्फत परीक्षा गर्न शिक्षा मन्त्रालयले सिफारिस गरेको परीक्षा बोर्डले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण बढेपछि एसई र कक्षा 12 को परीक्षा स्थगित गर्दै परीक्षा कसरी गर्ने भन्ने बारे कार्यदल गठन भएको थियो। कार्यदल गठन अवस्था जटिल नै रहेकाले भौतिक उपस्थिति नगराइकन वैकल्पिक विधि मार्फत परीक्षा लिन सुझावसहितको प्रतिवेदन शिक्षा मन्त्रालयमा बुझाएको छ। अब शिक्षा मन्त्रालयले यसबारे थप छलफल गरी निर्णय गराउन मन्त्री परिषद बैठकमा प्रस्ताव पेश गर्नेछ। त्यसपछि मात्रै परीक्षा कसरी गर्ने भन्ने बारे टुङ्गो लाग्नेछ। अब लागौँ अर्को प्रसङ्गतर्फ। अलिकति ज्वरो आएको छ, के गर्ने होला भनेर छोरीले फोनमा कुरा गरेको केही समयपछि यस्तो। उमेरले 22 मात्र कटेकी थिइन्। कुसुम पहाडीको विवाह पनि भएको धेरै समय भएको थिएन। उनीहरूको टिकटकमा निकै रमाइला भिडियोहरू छन्।
तर कुसुमको मृत्यु भने निकै दुःखद भएको छ। महामारीमा एकपछि अर्का दुःखद घटना भने सुनिएका छन्, तर यो घटना हृदय विदारक रहेको छ। सिन्धुपाल्चोक घर भई काठमाडौँको कालीमाटीमा बस्दै आएका अजय श्रेष्ठले श्रीमती कुसुम पहरीलाई संसारबाटै विदा गरिदिएका छन्। उनको शव देख्न सकिने अवस्थामा पनि थिएन। बिहान 7:30 बजे बुवालाई फोन आयो। त्यति बेला छोरीले गरेकी थिइन्। बुढोलाई अलिकति ज्वरो आएको छ, के गर्ने होला भनेर छोरीले फोनमा कुरा गरेकी थिइन्। कुरा गर्दा गर्दै फोन ठ्याक्कै छुटेको थियो। विवाह भएको 9 महिना मात्र भएको थियो। 9 महिनाको बिचमा छोरी र ज्वाइँको बिचमा 3 पटक विवाद भइसकेको थियो। उनले छोरीलाई माइत ल्याएर राखेका थिए, तर श्रीमानले अब यसो गर्दिनँ, म रक्सी खाँदिनँ भनेर माफी मागेर उनलाई माइतबाट ल्याएका थिए। तर यसरी संसारबाट नै विदा गरिदेलान् भन्ने उनलाई लागेको थिएन। दिनभरि कालीमाटीमा व्यापार गर्ने, राति घर आएपछि श्रीमानले जहिले पनि दुःख दिन्थे। भर्खर लाउँ लाउँ खाउँकी उमेरकी छोरीलाई ज्वाइँले सिद्धाएपछि बुवा आमा विवल भएका छन्। प्रहरीले घटनाको अनुसन्धान निष्पक्ष गरेको अभिभावकको भनाइरहेको छ। घटना भएपछि अजयले आफ्ना भाइलाई फोन गरेका थिए। फोन गरेर कुसुमलाई मैले सिद्धाएँ, प्रहरी लिएर आइज भनेका थिए। जहिले पनि जिस्किएर त्यस्तै कुरा गर्ने गर्थे, त्यसैले उनलाई विश्वास लागेन। उनले अरूलाई कोठामा गएर हेर्नु त अजयले मलाई यस्तो भनेर फोन गरेको छ भनेर साथीहरूलाई पठाएको बताए। साथीहरू जाँदा भित्रबाट ढोका लगाएर अजय भित्रै बसेका थिए। घटना भएको थाहा भएपछि भाइले नै प्रहरी लिएर गएका थिए। अब लागौँ अर्को प्रसङ्गतर्फ। अमेरिकामा भयानक विमान दुर्घटना, विमानमा सवार सबैको मृत्यु। अमेरिकामा विमान दुर्घटना हुँदा 7 जनाको निधन भएको छ। अमेरिकाको टेनेसीमा एउटा सानो स्ट्यान्डर्ड जेट विमान दुर्घटना भएको छ। दुर्घटना हुँदा सो विमानमा सवार सबै 7 जनाको निधन भएको छ। सेस्ना C-501 विमान पर्सी पृष्ठतालमा खसेर दुर्घटनाग्रस्त भएको। प्रारम्भिक विवरणमा स्मर्ना विमानस्थलबाट उडेको केही समयभित्रै विमान पोखरीमा खसेको उल्लेख रहेको छ। उद्धारकर्मीका अनुसार विमान सवार सबै 7 जनाको ज्यान गएको छ। सङ्घीय हवाई उड्डयन प्रशासनले विमान दुर्घटनाको बारेमा अनुसन्धान सुरु भइसकेको जानकारी दिएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। नायिका करिश्मा मानन्धरद्वारा प्राविधिकलाई सहयोग। कोरोना भाइरसको दोस्रो भेरिएन्टको संक्रमणको देश चपेटामा परेको छ। हजारौं व्यक्तिहरू दैनिक संक्रमित भइरहेका छन्। यस्तो अवस्थामा नेपाली फिल्मकी नायिका करिश्मा मानन्धरले बिहिबार 30 जना प्राविधिकहरूलाई राहत हस्तान्तरण गरेकी छन्। उनीहरूले प्राविधिकले चामल, दाल, तेल, नुन र नगद 1500 रुपियाँ वितरण गरेकी हुन्। उनले प्राविधिकहरूलाई अरूले पनि सहयोग गर्न आग्रह गरेकी छिन्। अब लागौँ अर्को प्रसङ्गतर्फ। निषेधाज्ञा उल्लङ्घन गर्ने 580 सवारी साधन नियन्त्रणमा। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 580वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 202वटा गाडी र 378वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनलाई आवश्यक सोधपुछ पश्चात प्रहरीले छाड्ने गरेको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा जोखिम न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईँको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 835 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा तोकिएको मापदण्ड उल्लङ्घन गर्ने 217 जनालाई संक्रामक रोग ऐन 2020 बमोजिम 22,300 रुपियाँ जरिवाना गरिएको छ। साथै 1484 जनालाई रोकी सम्झाइ बुझाइ छाडिएको छ। साथै देशभर सञ्चालित 88वटा माइकिङ प्लेकार्ड, चर्चा पम्पलेट सहितको सचेतनामूलक कार्यक्रम अन्तर्गत 14,689 जनालाई सचेत गराइएको छ। निषेधाज्ञा कार्यान्वयनलाई थप प्रभावकारी बनाउन र सफल बनाउन नेपाल प्रहरीले अन्य सुरक्षा निकाय लगायतका सरोकारवालाहरूसँग आवश्यक समन्वय सहकार्य गरी अनुगमनलाई समेत तीव्रता दिएको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। प्रधानमन्त्री ओली विरुद्ध शेरबहादुर देउवा आक्रामक, आवश्यक परे सडक सङ्घर्ष नै गर्ने। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्ष, एमालेबाट निष्कासित माधव कुमार नेपाल पक्ष र जनमोर्चाको विपक्षी गठबन्धन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्ने तयारीमा जुटेको छ। आज बसेको विपक्षी गठबन्धनमा नेताहरूले ओली सरकारले एकपछि अर्को गरेर संविधानमाथि घात गरेको र यसको मर्म र भावना कुल्चिएको निष्कर्ष निकालेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेबाट निष्कासित नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाका सांसद दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गरी असंवैधानिक कामको आलोचना गरेका छन्। उनीहरूले सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम कारबाही नगर्न चेतावनी समेत दिएका छन्। आजको बैठकमा ओलीप्रति सबैभन्दा बढी आक्रामक रूपमा देउवा खनिएका थिए। उनले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास दिलाएका थिए, तर ओली सरकारले गरेको असंवैधानिक निर्णय र गतिविधि अब सह्य नहुने भन्दै आवश्यक परे कडा सङ्घर्षमा उत्रिनुपर्ने समेत देउवाको भनाइरहेको छ। अब लागौँ अर्को प्रसङ्गतर्फ। भीम रावलले भने एमसीसीलाई बजेट छुट्याउनु राष्ट्रघाती र लम्पसारवादी कुकार्य हो। सत्तारूढ दल नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले केही वर्षदेखि विवादमा परिरहेको अमेरिकी मिलियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीलाई बजेट छुट्याएकोमा आपत्ति प्रकट गरेका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले एमसीसी अन्तर्गतका परियोजना अघि बढाउन शनिबार ल्याएको बजेट समावेश गरेपछि रावलले आपत्ति जनाएका हुन्। नेता रावलले आइतबार ट्विट गर्दै संसदबाट अनुमोदन नभएको एमसीसीले बजेट छुट्याउनु राष्ट्रघाती भएको जिकिर गरेका छन्। नेता रावलले एमसीसीसँगको सम्झौता कार्यान्वयन गर्न केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट छुट्याउनु राष्ट्रघाती चिन्तन भएको समेत उल्लेख गरेका छन्।
नेपालको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा अपघात गर्ने सांसद अनुमोदन नै नभएको एमसीसीको सम्झौता कार्यान्वयनका लागि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट छुट्याउनु राष्ट्रघाती चिन्तन र व्यावहारिकै परिणाम भएको उनले ट्विटरमा भनेका छन्। यस्तो लम्पसारवादी कुकार्यको देशभक्त नेपालीहरूले विरोध गरौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। यस्तो छ आज तरकारी र फलफुलको बजार भाउ। कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार सबैभन्दा महँगो कुरिलो रहेको छ। कालीमाटी फलफुल तथा तरकारी विकास बोर्डले कायम गरेको आइतबारको थोक बजार दर रेट अनुसार आइतबार कुरिलाको प्रति किलो 800 देखि 900 रुपियाँसम्म रहेको छ। अब लागौँ अन्तिम समाचारतर्फ। आज नेपाली बजारमा सुनको मूल्य कति छ? साताको पहिलो दिन नेपाली बजारमा सुनको मूल्य बढेको छ। आइतबार सुन तोलामा 200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार प्रति तोला 93,800 रुपियाँमा कारोबार भएको छापावाला सुन आज प्रति तोला 94,000 रुपियाँमा कारोबार हुने भएको छ। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका प्रमुख समाचारहरू। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छौँ। हवस् त, नमस्कार।